हैसियत र चित्त। साथीहरू नमस्कार, म विजया श्रेष्ठ केसी आज हजुरहरूको सामुमा अत्यन्त प्रेरणादायी कथा लिएर उपस्थित भएकी छु। यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गरिदिएर मलाई पनि प्रेरणा दिनुहुन विनम्र अनुरोध गर्दछु। कथाको शीर्षक छ हैसियत र चित्त। एक भिखारी आफ्नी श्रीमतीको साथमा एक झोपडीमा बस्ने गर्थ्यो। हरेक दिन भिखारी खानेकुरा पैसा माग्न निस्कन्थ्यो भने उनको श्रीमती झोपडीमै बस्थिन्। एक दिन जब ऊ माग्नको लागि निस्कियो तब उसले बाटोमा एक अन्नदाता भेट्यो। अन्नदाताले उसलाई एक माना चामल दियो। ऊ त्यहाँबाट अगाडि बढ्यो यो आशाले कि अगाडि अरू धन पैसा दिने मान्छेहरू पो भेटिन्छन् कि। हिँड्दा हिँड्दै उसले अगाडि देख्यो कि एक राजाको रथ पुरै सैनिकहरूको दल बल लिएर ऊतिर नै आइरहेको छ। भिखारीले सोच्यो, आज राजाबाट राम्रै दक्षिणा मिल्ने भयो। नभन्दै भिखारीलाई देख्ने बित्तिकै राजाको रथ टक्क रोकिन्छ र एकैछिनमा राजा रथबाट ओर्लेर उसको नजिक गई भन्छन्, आज मलाई तिमीले भिख देऊ, किनकि अब छिट्टै देशमा सङ्कट आउनेवाला छ र त्यससँग जुझ्नको लागि ज्योतिषहरूले भनेका छन् कि राजा स्वयंले नै भिखारीसँग भिख माग्नुपर्छ। तिमी जति सक्छौ मलाई भिख देऊ भिखारी। त्यो भिखारी त चकित पर्छ, किनकि राजा स्वयं भिख मागिरहेका छन्। बिहानी प्रहर छ, बल्ल एकजनाले एक माना अन्न दिएको छ, अब के गर्नु? दिन्न भन्न पनि मिलेन राजाले मागेको। त्यो भिखारीले आफ्नो झोलीमा बिस्तारै हात हाल्छ र एक मुठी भरि अन्य अन्न समाउँछ। फेरि उसको मनमा विचार आउँछ, एक मुठी त नदिउँ होला, अलिक कम दिन्छु। उसले आफ्नो मुठी फुकाएर आधा अन्न झोलीमै झार्छ। फेरि उसको मनमा विचार आउँछ, बल्ल बल्ल पाएको अन्न छ, कसले आधा मुठी दियोस्। उसले झोलीबाट एक गेडा मात्र अन्न निकालेर राजालाई दिन्छ। राजा मुस्कुराउँदै भिखारीलाई धन्यवाद दिन्छ। बेलुका जब भिखारी घरमा आउँछ र कसरी राजा उसँग भिख मागे र कसरी उसले राजालाई एक गेडा मात्रै अन्नदान दियो भन्ने बारे सारा वृत्तान्त उसले आफ्नो बुढीलाई सुनाउँछ। सबै कुरा सुनाएपछि उसले उक्त अन्नको थैली बुढीलाई दिन्छ त थैलीभित्र अन्नको बदला एउटा सुनको सिक्का छ। यस्तो देखेर उनीहरू एकैछिन त अनौठो मान्छन्, के भएको होला भनी ठान्छन्। तर उनीहरू घोर पश्चातापमा पर्छन्, किनकि त्यति नै बेला स्वयं भगवानको आकाशवाणी हुन्छ। भिखारी, तिमीहरूको गरिबी हटाउन म राजाको भेषमा आएको थिएँ। हुन त म तिमीहरूलाई एक माना सुनको सिक्का दिन चाहन्थे, तर तिमीले एक सिक्का मात्र पायौ, किनकि तिमीले एक गेडा मात्र अन्न दान गरेका थियौ। तिमीले त्यति पाउँछौ जति तिम्रो हैसियत र चित्त छ। साथीहरू, हजुरहरूलाई यो कथा कस्तो लाग्यो? यदि मन परेको छ भने सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिदिनुहोला। यस्तै यस्तै कथा लिएर हजुरहरूको साउमा म फेरि आउनेछु। हजुरहरूको दिन खुसी, सुखी, मस्त र व्यस्त रहोस्। धन्यवाद।